देशभित्र एमसीसी सम्झौताको व्यापक चर्चा छ र यो सम्झौता देशको हितमा छैन, यो अमेरिकी सहयोग होइन, यो विष जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, सम्झौताको अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने प्रावधान लेखिएको छ। के यसको अर्थ नेपाल सार्वभौम र स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो? के नेपाल त्यस्तो हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? त्यसलाई अहिले संसदमा पेश गर्न मिल्छ?
मान्य सदस्य, फौजदारी यो विषयमा केन्द्रित हुनुहोला।
फौजदारी अभियोग भन्दा पनि महत्त्वपूर्ण विषय हो यो सभामुख महोदय। देशै फौजदारी अभियोगमा पर्ने स्थिति छ सभामुख महोदय। तसर्थ यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शङ्कर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसीसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शङ्कर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले एमसीसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासङ्घका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट छली गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउवाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसीसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौँ। उहाँले युवराज सङ्ग्रौलाले यो एमसीसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईँले भन्नुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो। र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसीसी सम्झौता अध्ययनै नगरिकन, हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसीसी सम्झौताको प्रतिलिपि कुन हो,
समय सकियो।